आज विश्व परिवेश दिवसमा हामी गोर्खा महिला मञ्चले आज हामीले वृक्षरोपण गऱ्यौँ। आज हामीले सबै ठाउँ ठाउँमा साफसफाइ पनि गऱ्यौँ। साफसफाइ गरेर हामीले यहाँ मन्दिरमा हामीले सबै फुलहरू रोप्यौँ। अरू सबैलाई हामीले आह्वान गर्दैछौँ कि गोटै ठाउँ ठाउँमा आफूले घर घरमा फुलहरू रोप्ने, गाछ वृक्ष रोपेर सबैले आफ्नो उसलाई बचाइराख्नु, पर्यावरणलाई बचाइराख्नुलाई हामीले आह्वान गर्दैछौँ।
आज विश्व परिवेश दिवसको दिन गोर्खा महिला मञ्च दुलियाजान नगर शाखा समितिको उद्योगमा हामीले विभिन्न ठाउँमा वृक्षरोपण गऱ्यौँ। আৰু सबैलाई आह्वान गर्दैछौँ कि सबैले घर घरमा एउटा एउटा वृक्षरोपण गरेर पर्यावरणलाई हामीले बचाउन आह्वान गर्दैछौँ। यही मैले सबैलाई यो आजको दिन माने वृक्षरोपण गर्नुको लागि सबैलाई आह्वान गरेर यति नै मैले आफ्नो समाप्त गर्दैछु।
आज विश्व परिवेश दिवसको दिन विशेष गरेर दुलियाजान जस्तो एउटा ठाउँमा, डिब्रुगढ जिल्ला अन्तर्गत दुलियाजान जस्तो ठाउँमा गोर्खा महिला मञ्च दुलियाजान नगर शाखा समितिले आज दुलियाजानको विभिन्न ठाउँ ठाउँमा सफाइ अभियान चाहिँ गरेन्। सफाइ अभियान गर्नेका साथसाथमा उहाँले एउटा आज यस वृक्षारोपण जुन चाहिँ विश्व परिवेश दिवसको उपलक्ष्यमा उहाँले एउटा शुभ, एउटा राम्रो एउटा वार्ता पनि दिए र प्रत्येक जग्गा जग्गामा साफसफाइको साथसाथमा एउटा एउटा वृक्ष आफ्नो घरको आँगनमा होस्, आफ्नो इलाकामा होस्, आफ्नो बारीमा होस् या आफ्नो ठाउँमा होस्, हामीले रोप्न पर्छ र साथसाथमा हामीले यो परिवेश, यो प्रकृतिलाई पनि बचाएर यो पृथ्वीलाई सुन्दर बनाएर राख्नुपर्छ भनी उहाँले आज दुलियाजानको विभिन्न ठाउँ ठाउँमा बहुत सुन्दर एउटा माहौल बनाउनु भयो। सबै महिलाहरू, आज दुलियाजानका महिलाहरू सबै निक्लेर एकत्रित भएर आज सुन्दर तरिकाले विभिन्न ठाउँ ठाउँमा साफसफाइ गरेन् र अन्तिममा आएर दुलियाजानको एकदमै प्रसिद्ध स्थान थापा बस्ती दुर्गा मन्दिरको यो ठाउँमा पनि साफसफाइ गर्नेको साथसाथमा यहाँ विभिन्न प्रकारको वृक्षारोपणहरू गर्नुभयो र आज जुन चाहिँ यहाँ एउटा राम्रो माहौल उहाँहरूले बनाउनु भयो, त्यसको लागि विशेष गरेर गोर्खा महिला मञ्चलाई आज हामी सम्पूर्ण दुलियाजानवासी भएर उहाँलाई धन्यवाद ज्ञापन गर्दछु र साथै आज विश्व परिवेश दिवसमा समूह दर्शकहरूलाई पनि आन्तरिक हामी शुभेच्छा ज्ञापन गर्दै र सबैलाई हामी शुभेच्छा अर्पण गर्दछौँ।